चितवन 2, तनहुँ 1 र 12 2मा उपनिर्वाचन अन्तर्गत मतदान सकियो। तिनै क्षेत्रमा 4 मङ्सिरमा भन्दा कम मत खस्यो। मतदाताहरूमा देखिएन उत्साह। आजै रातिदेखि मतगणना हुने। चितवन 2का रासोपा उम्मेद्वार रवि लामिछानेले आचार संहिता उल्लङ्घन गरेको भन्दै काङ्ग्रेसले उजुरी दियो। रविले माफी मागे। प्रमुख निर्वाचन अधिकृत दिनेश कुमार थपलियाले भने मतदान भइरहेको बेला मत माग्न पाइँदैन। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव र तनहुँ 1 का काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईले पनि आयोगको स्पष्टीकरण। कम्युनिस्टहरू फेरि नेकपातिरै फर्किनुपर्नेमा प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डको जोड। देशवासीमा नयाँ आशा र विश्वास जाग्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन लागि भनाई प्रधानमन्त्री प्रचण्ड छिट्टै भारत भ्रमणमा जाने तयारीमा। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसमा पनि नेपाली कम्युनिस्टहरू दुईतिर। प्रचण्ड, माधव चन्द्र देव जोशी सहितका नेताहरूले दिवस मनाउँदा एमालेलाई बोलाइएन। विप्लवले स्थापना दिवसमा जान अस्वीकार गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, समाजवादी मोर्चा बनाएर छिट्टै अघि बढ्छौँ। एमालेसँग एकता अस्वीकार गर्न नमिल्ने सम्मानित नेता झलनाथ खनालको भनाई। मुख्य राजनीतिक शत्रु काङ्ग्रेससँगको सत्तामा साँठगाँठबारे खनालको आलोचना। उद्योगमा विद्युत आपूर्ति समस्या आगामी 10-15 दिनमा समाधान हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दावी। प्रसारण लाइनको क्षमता नपुग्दा समस्या भएको भनाई। 300 बढी आरोही सगरमाथाको आधार शिविर पुगे। युक्रेन नेटोमा आबद्ध हुन सक्ने नेटो प्रमुखले भनेपछि रुसले झनै युद्ध चर्काउने आशंका। खालिस्तानका नेता अमृतपाल सिंह पक्राउ। र एसिसी प्रिमियर कप क्रिकेटमा सिङ्गापुर विरुद्ध युएईको 201 रनको फराकिलो जित जारी। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयनसँग सात दोबाटोको 2-2 गोलको बराबरी।